दाइले भने तर हामी दाइ अनलक्की के यस अर्थमा छौँ कि हामीले नारायण गोपाल अङ्कललाई कहिले पनि देख्न पाएनौँ। दुईवटा खतरनाक हामीलाई लाग्ने मान्छे, म्युजिकल्ली खतरनाक भनेको सङ्गीतको पारङ्गत मान्छेमा गोपाल योन्जन, नारायण गोपाल अङ्कललाई हामीले कहिले पनि देख्न पाएन। मैले पछि गोपाल योन्जन अङ्कलको एउटा कम्पोज चाहिँ गाउने मौका पाएँ, इनफ्याक्ट शब्द उहाँको थियो, गाउने मौका। तर नारायण गोपाल अङ्कललाई कहिले पनि देख्न पाएनौँ। उहाँलाई धेरै पढ्यौँ हामीले, पढ्न चाहिँ सुन्यौँ कतिबाट। अनि बाहिर चाहिँ के छ भने भक्तराज र नारायण गोपाल बोल्दै बोल्दैन थिए, एकले अर्कालाई गन्दै गन्दैन थिए, झगडा पर्थ्यो भन्ने थियो। तर त्यो चिज होइन। बुवा र नारायण गोपाल अङ्कलले पनि बुवालाई एकदम मन पराउनुहुन्थ्यो, बुवाले पनि नारायण गोपाललाई एकदम मन पराउनुहुन्थ्यो। हेल्दी डिस्कसन हुन्थ्यो उहाँहरूको। ए एक दिन के भन्थ्यो भने उच्चारणको कुरामा तिम्रो जस्तो भन्नुभयो अरे, अनि नारायणजी तिम्रो जस्तो होइन है तिम्रो जस्तो भन्नुभयो भने ए छोड्यौ भनेर छोड्यौ तिमी छोड्यौ भन्नुहुन्थ्यो अरे उहाँले। अब त्यो घटना। अनि कहिलेकाहीँ चाहिँ त्यो नारायण गोपाल अङ्कलको सिजी बाइक थियो अरे, अनि कहिलेकाहीँ अब त्यस्तै त हो रमाइलो, कहिलेकाहीँ यसो पिएर आएको बेलामा अनि मम्मीले कराउने बुवा कोही एउटा पात्र बाइकमा पुऱ्याउन आएको हुन्छ, अनि अलिकति त्यो दिन चाहिँ अलिकति बुवालाई अलिकति एक पेग बढी भएको छ भने चाहिँ मम्मीले कराउने क्या, मम्मीलाई त थाहा हुन्छ या आज यसरी आएर रहेछ भनेर चाहिँ। अनि कराउँदाखेरि चाहिँ त्यो बाहिर पुऱ्याउन आउने पात्र कहिले घरमा नछिर्ने, त्यो पुऱ्याउन आउने पात्र चाहिँ नारायण गोपाल अङ्कल हुनुहुँदो रहेछ क्या। अनि मम्मीले चाहिँ नारायण दाईले बाहिर पुऱ्याउन आउने जहिले पनि उहाँहरू बस्दाखेरि चाहिँ भनेपछि त्यो माहौल त्यस्तो बन्ने। तर चित्रित कसरी भएको छ युवा पुस्तामा भन्दाखेरि दुईजना बोल्दैन थिए। अनि हामीलाई एकचोटि चतुर्भुज आशावादी अङ्कलको छोरा हुनुहुन्छ प्रचण्ड र प्रसन्न, दुईजना प्रचण्ड दाईले भन्नुभयो। अनि नारायण गोपाल अङ्कलले एकचोटि के भन्नुभएको थियो भने खानासाना खाएर मैले ऊ प्रचण्ड दाई सानो सानो विराटनगरमा उहाँहरूको घरमा बसिरहेको बेलामा चतुर्भुज अङ्कलकोमा नारायण अङ्कललाई मैले त्यति सिरियसली कहिले पनि देखाएको थिइनँ। अनि खानासाना खाएर यताउता खाएपछि चाहिँ उहाँले कुराकानी गर्दाखेरि बुवाको कुरा निकाल्नु पऱ्यो। ए त्यो भक्तराज बडा, उहाँले एउटा फ्रेजको प्रयोग गर्नुभयो, बडा क्वालिटी भएको आवाज त्यो भक्तराजको रहेछ, मलाई खुब मनपर्छ भन्नुभएको थियो। अब हामीले बुवाकोबाट सुनेको चाहिँ नारायण दाई अब हट्टी स्वभाव पनि उसले चाहिँ लिडिङ पनि गर्न सक्ने क्षमता भएकोमा चाहिँ नारायण गोपाल, बच्चु कैलाश, प्रेमध्वज प्रधान, फतेमान, विशेष त चारजनाको कुरा बुवाले एकदम गर्सिन्थ्यो। अब फतेमान अङ्कल त साथी नै भइहाल्यो, बुवा र उहाँ एकदम मिल्ने। अनि फतेमान अङ्कल चाहिँ हाम्रो पनि एकदम बेस्ट फ्रेन्ड होइन, हाम्रो अङ्कल जस्तो भए पनि हामी एकदमै हिँड्ने, ए हामीसँग कस्तो अन्तरङ्ग, भोलि किताब लेख्यो भने फतेमान अङ्कलको बारेमा लेख्न मन लाग्छ कि। अनि नारायण अङ्कललाई देख्न पाएनौँ, बच्चु अङ्कलसँग कहिलेकाहीँ बस्छौँ हामी, कहिलेकाहीँ बस्ने मौका पाएछौँ। अनि प्रेमध्वज अङ्कल त अब भनौँ न एउटा चाहिँ एकदमै अनुशासित हाम्रो सङ्गीत कर्मको बुवाले चाहिँ एकदम गरेको। त्यति बेलै बुवाले नारायण अङ्कलहरूको गीतहरू प्र्याक्टिस गर्सिन्थ्यो, गाइसिन्थ्यो। अनि दुईजनाको एक अर्काप्रति आलोचनात्मक टिप्पणी पनि हुन्थ्यो र एकले अर्कालाई भयङ्कर मान्थे पनि उनीहरूले, अनि मिल्थे पनि। कहिलेकाहीँ गएर चाहिँ पाटनतिर जाउँ, बाह्र खान जाउँ, आज छैन बाह्र खान जाउँ भनेर मात्रै जाने रे। समुचित सरले पनि कतिपय कुरा भने मेवा भन्ने एउटा रेस्टुरेन्ट थियो अरे, त्यहाँ चाहिँ समुचित सर चाहिँ अब बुवा र नारायण अङ्कल हुँदाखेरि जुनियर, अनि त्यहाँ दुईजनाको चाहिँ छेडखानी चल्थ्यो अरे बस्नेमा, त्यो हिसाबमा। तर दुर्भाग्यवश त्यो व्यक्ति नारायण अङ्कललाई हामीले कहिले पनि देख्न पाएनौँ।